नमस्कार, सुस्वागतम। आज हजुरहरू समक्ष म साउदी अरेबियाको रियाद भन्दा बाहिर जाने अवसर पाएँ। त्यही अवसरको सिलसिलामा मैले यहाँहरूलाई सानो एउटा भिडियो क्लिप यहाँहरूको कोसेली, मेरो कोसेली स्वरूप तपाईँहरूलाई देखाउन गइरहेको छु। लाग्छ नेपालमा पनि हिमाली क्षेत्र मुस्ताङतिर यस्ता दृश्यहरू अनेकौँ छन्। जसरी म रियादमा लगभग हप्ता दिनभरिमा लगभग मैले एक दुईपल्ट जसरी मैले रियाद सहरलाई पुरा फन्को मारिरहेको हुन्छु, त्यसरी नै त्यो रियादको फन्कोबाट कहिलेकाहीँ म बाहिरतिर पनि उम्कने चान्स पाउँछु। योभन्दा अगाडि धेरै यस्ता चान्सहरू पाइयो, तर पाएर पनि त्यत्तिकै गुमाइयो। एउटा स्मरणको लागि आज चाहिँ भने मैले तपाईँहरूलाई यो भिडियो क्लिप देखाउन गइरहेको छु। जस्तो भन्ने हो भने हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यकालाई जसरी वरिपरि डाँडा काँडाले घेरिएको छ, यो ठाउँ पनि त्यस्तै छ। वरिपरि डाँडा काँडा छन्, वरिपरि डाँडाले ढाकिएको छ र त्यो बिचको जमिनमा चाहिँ यहाँका ठुल्ठुला विभिन्न कम्पनीहरूले वर्षेनी आफ्नो पिकनिक स्थल बनाएको छन्। त्यही अवसरमा म कहिलेकाहीँ यहाँ आउने मेरो चान्स मिल्छ र तपाईँहरू समक्ष आज चाहिँ मैले यो भिडियो कोसेली स्वरूप क्लिक गरिरहेको छु। यसको अलावा यो पनि हो कि हरेक पटक आइन्छन् यो ठाउँमा, तर त्यो क्षणहरू आफूले आफैलाई मात्रै, आफैको लागि मात्रै हुने भयो। योचोटि चाहिँ मैले सोचेँ अरू मदेखि बाहेक र यहाँ आउन नपाएका कतिपय साथीहरू हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ, नेपालदेखि अन्य ठाउँमा हुनुहुन्छ, बाहिर ठाउँमा, त्यो ठाउँ चाहिँ कस्तो रहेछ त भनेर मैले एउटा चिनाउने अवसर पनि पाउँछु। त्यसैले पनि मैले यो भिडियो तपाईँहरूलाई क्लिक गरेर देखाउन चाहन्छु। आशा छ सबैजना आराम कुशल हुनुहुन्छ होला। म पुरा एकचोटि फेरि फन्को मार्ने जमर्को गर्छु। मरुभूमिको देश, तर कतिपय ठाउँहरू चाहिँ यस्ता पनि छन् कि नेपालका मनाङ मुस्ताङहरूलाई पनि बिर्साउने र त्यस्तै याद दिलाउने खालका ठाउँहरू पनि छन्। त्यसैले पनि यो भिडियो तपाईँहरू समक्ष मैले क्लिक गरेको हुँ। आशा छ यो भिडियो हेरेर तपाईँहरूले केही प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राख्दै तपाईँहरूको साथी म यही भिडियो आजको भिडियोलाई चाहिँ यहीँ बिट मार्ने अनुमति चाहन्छु। गयो पलट भयो। हवस् त, बाई बाई। यो मेरो च्यानल हेरेर तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। हवस् त, धन्यवाद।